भूषण भो साम्ब सदा शिव शम्भो शङ्कर शरणं मे तव चरणयुगम्। उमया दिव्य सुमङ्गल विग्रहया लिङ्गित वामाङ्ग विभो साम्ब सदा शिव शम्भो शङ्कर शरणं मे तव चरणयुगम्। दूरीकुरु मामज्ञमनाथं दूरीकुरु मे दुरितं भो साम्ब सदा शिव शम्भो शङ्कर शरणं मे तव चरणयुगम्। शिवाय नमः ॐ शिवाय नमः शिवाय नमः ॐ नमः शिवाय। शिवाय नमः ॐ शिवाय नमः शिवाय नमः ॐ नमः शिवाय। ऋषिवरमानसहंस चराचर जनन स्थितिलय कारण भो साम्ब सदा शिव शम्भो शङ्कर शरणं मे तव चरणयुगम्। अन्तःकरण विशुद्धिं भक्तिं च त्वयि सतीं प्रदेहि विभो साम्ब सदा शिव शम्भो शङ्कर शरणं मे तव चरणयुगम्। करुणावरुणालय मयि दास उदासस्तवोचितो न हि भो साम्ब सदा शिव शम्भो शङ्कर शरणं मे तव चरणयुगम्। शिवाय नमः ॐ शिवाय नमः शिवाय नमः ॐ नमः शिवाय। शिवाय नमः ॐ शिवाय नमः शिवाय नमः ॐ नमः शिवाय। जय कैलासनिवास प्रमथ गणाधीश भूसुरार्चित भो साम्ब सदा शिव शम्भो शङ्कर शरणं मे तव चरणयुगम्। झनुतक झङ्किणु झनुतक्किटतक शब्दैर्नटसि महानट भो साम्ब सदा शिव शम्भो शङ्कर शरणं मे तव चरणयुगम्। धर्मस्थापन दक्ष रक्ष गुरो दक्ष यज्ञ शिक्षक भो साम्ब सदा शिव शम्भो शङ्कर शरणं मे तव चरणयुगम्। शिवाय नमः ॐ शिवाय नमः शिवाय नमः ॐ नमः शिवाय। शिवाय नमः ॐ शिवाय नमः शिवाय नमः ॐ नमः शिवाय।
विभो साम्ब सदा शिव शम्भो शङ्कर शरणं मे तव चरणयुगम्। शिवाय नमः ॐ शिवाय नमः शिवाय नमः ॐ नमः शिवाय। शिवाय नमः ॐ शिवाय नमः शिवाय नमः ॐ नमः शिवाय। सत्यं ज्ञानमनन्तं ब्रह्मे ते तल्लक्षणलक्षित भो साम्ब सदा शिव शम्भो शङ्कर शरणं मे तव चरणयुगम्। हा हा हू हू मुखसुरगायक गीतं पदानपद्य विभो साम्ब सदा शिव शम्भो शङ्कर शरणं मे तव चरणयुगम्। शिवाय नमः ॐ शिवाय नमः शिवाय नमः ॐ नमः शिवाय। शिवाय नमः ॐ शिवाय नमः शिवाय नमः ॐ नमः शिवाय। शिवाय नमः ॐ शिवाय नमः शिवाय नमः ॐ नमः शिवाय। शिवाय नमः ॐ शिवाय नमः शिवाय नमः ॐ नमः शिवाय। शिवाय नमः ॐ शिवाय नमः शिवाय नमः ॐ नमः शिवाय। शिवाय नमः ॐ शिवाय नमः शिवाय नमः ॐ नमः शिवाय।
सबैजनालाई नमस्कार छ। आजको यो विशेष दिनमा हामी अलिकति ढिलो भयौँ। आज हामी नयाँ ध्यान विधि गर्न गइरहेको छौँ, शिव नेत्र ध्यान। आज विशेष दिन पनि छ र हामी हाम्रो तेस्रो नेत्रलाई चाहिँ हामीले उजागर गर्न खोज्छौँ। अलिकति हामी तेस्रो नेत्रलाई हामी सक्रिय गर्ने खालको आजको ध्यान विधि छ। यसलाई एकदम विशेष रूपमा गर्नुहोला। सबैभन्दा पहिला सहज अवस्थामा बस्नुहोला। आसनको स्थिरतालाई कायम गरौँ। मेरुदण्ड बिल्कुल सिधा होस्, शरीरमा कुनै अप्ठ्यारो महसुस नहोस्। आँखा बन्द गरौँ हल्कासँग। गहिरो लामो श्वास 5 चोटि। अत्यन्त प्रेमसँग सहजतापूर्वक गहिरो लामो श्वास लिँदै जाने, छोड्दै जाने। श्वास लिँदा नाभिबाटै लिने र श्वास छोड्दा नाभिसम्मै पुर्याएर छोडिदिने। यसको मतलब गहिरो लामो हाम्रो श्वास होस्। अब हामी शरीरलाई शिथिल बनाउँदछौँ। शरीरलाई शिथिल बनाउनको लागि हामी अङ्कसँग हामीले एसोसिएसन गरेको छौँ। सबैभन्दा पहिला शिरदेखि पाउसम्म, सहस्रार चक्रदेखि मूलाधारसम्म, अगाडि पछाडि दायाँ बायाँ सम्पूर्ण रूपमा हाम्रो सेल्स, हाम्रो न्युरोन्स, हाम्रो अङ्ग प्रत्यङ्ग, रोम प्रतिरोम सम्पूर्ण रिल्याक्स हुँदैछ, शिथिल हुँदैछ, पूर्ण रूपमा विश्राममा जाँदैछ। म प्रत्येक अङ्क गर्न थाल्छु, काउन्ट डाउन हुन थाल्छ, तपाईहरूले शिथिलता अनुभव गर्नुहुन्छ, गहिरो शान्ति अनुभूत गर्न थाल्नुहुन्छ। 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1, 1, 1। सम्पूर्ण शरीर, मन, भावना रिल्याक्स हुँदैछ, पूर्ण रूपमा विश्राममा जाँदैछ, पूर्ण रूपमा विश्राममा जाँदैछ। शरीर रिल्याक्स भएन भने हाम्रो मन रिल्याक्स हुँदैन, मन रिल्याक्स भएन भने भाव पनि रिल्याक्स हुँदैन र हामी गहिराईमा जान सक्दैनौँ।
त्यसको लागि शरीर, मन, भावना शान्त हुनु हाम्रो पहिलो शर्त हो। त्यो मध्ये पनि अझ भनौँ शरीर शान्त हुनुपर्दछ। मन र भावना अझ अझ गहिराईको कुरा हो। शरीर एटलिस्ट हामीले शान्त बनाउन सक्यौँ, आसनलाई बिल्कुल नचलाउन सक्यौँ, आसनमा हामी बिल्कुल एउटा पोजिसनमा बस्न सक्यौँ रिल्याक्स भएर भने बल्ल हाम्रो भाव चाहिँ गहिराईमा, हाम्रो विचार चाहिँ हाम्रो गहिराईमा शान्त हुन सक्छ। र यसको लागि हाम्रो श्वाससँग पनि धेरै ठुलो सम्बन्ध छ। जति श्वासको गहिराई बढ्छ, श्वास गहिरो र छोटो हुन्छ, त्यति नै हाम्रो विचार पनि निर्विचारमा जान थाल्छ। यो एक अर्काको परिपूरक हो। अब हामी आजको विशेष ध्यानलाई प्रयोग गर्दै गइरहेको छौँ। सबैभन्दा पहिला प्रार्थना गर्छौँ। आज हामीले जुन विशेष ध्यान गर्न गइरहेको छौँ, हे अस्तित्व, हे परमेश्वर, हामीलाई कृपा प्रदान गर्नुहोस्, हामीलाई सहज बनाउनुहोस्। अन्तर्हृदयबाट हामी भगवान शिवलाई पनि प्रार्थना गर्दछौँ, त्यो शिवको ऊर्जा हामीलाई एकदमै मिलोस्, हामीलाई अझ कृपा प्रदान गरोस्, मार्ग निर्देश पनि होस्। हाम्रो लागि गुरु, शिव, चेतना हामी फरक रूपमा मान्दैनौँ, सम्पूर्ण एउटै अद्वैत रूपमा हामी मान्छौँ र हामी भित्रबाट अनुरोध गर्छौँ कि हामीलाई सहज गराइदिनुहोस्, कृपा प्रदान गरिदिनुहोस्। अब हामीले हातलाई तपाईँले ज्ञान मुद्रा, ध्यान मुद्रा अथवा क्रस गरेर राख्न सक्नुहुन्छ। आफूलाई मनपर्ने सहज हुने एउटा मुद्रामा हातलाई राख्नुहोस्। अब हामी ब्याकग्राउन्डको म्युजिक जस्तै ओमको च्यान्ट भइरहेको छ, हामी ओमलाई उच्चारण गर्न थाल्छौँ, आवाज सहित नै उच्चारण गर्न थाल्छौँ। ओमको उच्चारण यहाँलाई थाहा छ, अ उ म औ। कति सक्नुहुन्छ यो म यसलाई लामो रूपमा हामीले लानुपर्ने हुन्छ। आज अब हामी सबैजनाले यो ओमको मन्त्र, अस्तित्वको दिव्य मन्त्र, बीज मन्त्रको पनि मन्त्र ओम मन्त्रलाई हामी उच्चारण गर्न सक्छौँ। सहजताको लागि ब्याकग्राउन्डको म्युजिक सहज हुनसक्छ। मजासँग गहिरो लामो श्वास तान्ने, एकदमै याद गरौँ है, गहिरो लामो श्वास तान्ने र ओम गर्दै जाने, जहाँ सकिन्छ तब बल्ल फेरि श्वास तान्ने। पुरापुर श्वासलाई तान्ने पहिला मजाले, त्यसपछि बल्ल हामी ओम गर्छौँ। ओम गर्दाखेरि अ उ म को तिनवटा कुरा हामीले सक्नेसम्म पुरै म गरेर हामी टुङ्गाउँछौँ है। फेरि गहिरो लामो श्वास तान्छौँ, यसलाई कन्टिन्यू हामी गर्छौँ केही क्षण है। ब्याकग्राउन्डको म्युजिकलाई पनि ध्यान दिन सक्नुहुन्छ रिदमको लागि।
हामी एकछिन शान्त रहन्छौँ। हाम्रो आँखा, दुवै आँखालाई हामी दुवै आँखी भुइँको बीचमा हेर्छौँको मतलब हाम्रो आँखाको नानी, आँखाको पुतलीलाई पनि हामी माथि फर्काउँछौँ। दुवै आँखी भुइँको साइड साइडबाट हामी माथि हेर्छौँ। आँखाको हाम्रो यो आँखाको नानी अथवा आँखाको यसलाई पनि हामी माथि फर्काउँछौँ। यसको अर्थ भनेको दुवै साइडबाट, आँखाको दुवै साइडबाट हामी बीच भागमा जहाँ तेस्रो नेत्र छ त्यहाँ हेर्छौँ र त्यसमा हाम्रो नानीलाई पनि माथि लान मिल्छ। यहाँलाई थाहा नै होला र अहिले कन्फ्युजन नहुनु, जति गर्न सक्नुहुन्छ सहजताले गर्नुहोस्। यदि सक्नु भएन भने चेतनालाई दुवै आँखाको बीच भाग नानीमा हामीले लगाउँछौँ। सक्नुहुन्छ भने आँखाको दुवै नानीलाई पनि हामी माथि फर्काउँछौँ। जिब्रो प्यालेटमा राख्छौँ भनेको मतलब हामीले जिब्रोले हामी माथि छुन्छौँ। तालुमा, मुखको तालुमा जिब्रोले छुने हल्का। हामीले इनर्जीलाई कतै पनि लिक गर्दैनौँ आज। टक्क हल्कासँग जिब्रोले तालुलाई छुवाउँछौँ, दुवै आँखाले हल्का यसरी माथि हेर्छौँ। तेस्रो नेत्रमा हेर्छौँ अत्यन्त हल्कासँग, अत्यन्त हल्कासँग, रिल्याक्ससँगै। अब हामी फेरि यही मन्त्र च्यान्ट गर्छौँ, ओम ओम। जुन एउटा प्याटर्न छ तपाईँलाई मैले भनेको छु, अ उ म, सिधै ओम मात्र होइन, जुन एउटा प्याटर्न छ, रिदम छ, यसलाई लिने बेलामा हाम्रो जुन आँखा र हाम्रो चेतना चाहिँ हाम्रो तेस्रो नेत्रमा नै हामीले लगाउनु पर्ने हुन्छ। र फेरि म ब्याकग्राउन्ड म्युजिक तपाईँले फलो गर्नुहोला, त्यही रिदममा हामी केही समय अब हामी यही पोजिसनमा बस्छौँ। पुरा होस सहित, पुरा चेतनाले ग्रहण गरेर मजाले यसलाई सहजताले गर्नुहोला।
सहित कन्टिन्यू गर्दै जाउँ। ध्यान तेस्रो नेत्रमा गहिरो लामो श्वास सहित ओमको उच्चारण गर्दै जाउँ। अब हामी मन्त्र उच्चारण गर्दैनौँ, शान्त रहने। ध्यान पुरै तेस्रो नेत्रमा, तेस्रो नेत्रभित्र तपाईँले हेर्नुहोला, हेर्ने। तेस्रो नेत्रमा हामी हेर्छौँ। मानौ तपाईँ एउटा गुफामा हुनुहुन्छ र गुफाबाट तपाईँले हेरिराख्नु भएको छ भने जस्तै तपाईँले आफ्नो तेस्रो नेत्रलाई हेर्नुहुन्छ, त्यो भित्र पनि अनन्त छ संसार, पुरै अनन्त छ, असीमित आकाश छ। त्यो असीमित आकाश तपाईँको तेस्रो नेत्रबाट हेरिराख्नु भएको छ। तपाईँ त्यो तेस्रो नेत्रमा हेर्दै जानु, हेर्दै जानु, हेर्दै जानु, असीमित छ। पुरै टाढा टाढासम्म हेर्न सक्नुहुन्छ जहाँ अन्त नै छैन। र तेस्रो नेत्रमा एक किसिमको झमझमाहट, एक किसिमको थिचेको जस्तो, एक किसिमको चुम्बकले तानेको जस्तो छुट्टै खालको मजा आउन थाल्छ। बिस्तारै बिस्तारै तेस्रो नेत्रको ऊर्जा सक्रिय हुन थालेको हो। यो एकै दिनमा हुन सक्छ, नहुन सक्छ, त्यसमा केही पनि छैन। तर सहजताको साथ त्यो अनन्त आकाशमा, आफैभित्रको अनन्त आकाशमा हामी हेर्दै जान्छौँ। पुरापुर होस, सजगता, हामी आफ्नो तेस्रो नेत्रलाई हेरिरहेको छौँ। आज हामीले यो बेसिक प्रक्रियालाई अगाडि गरिरहेको छौँ र दैनिक रूपमा हामीले यसलाई अझ गहिराईको रूपमा गर्दै जानेछौँ। सुरुवातमा हामी गऱ्यौँ ओम च्यान्ट गऱ्यौँ, त्यसपछि दोस्रोमा फेरि हामी जिब्रोलाई तालुमा राख्यौँ, दुवै आँखाको पुतलीलाई अथवा नानीलाई हामी माथितिर फर्कायौँ र हामीले बीचमा हाम्रो तेस्रो नेत्र अर्थात् आज्ञा चक्रमा हेऱ्यौँ र त्यहाँ हेर्दै पनि हामीले ओम उच्चारण गऱ्यौँ। त्यो ऊर्जाले सक्रिय गर्यो र अहिले शान्त हुँदै त्यो अनन्त आकाश, आफैभित्रको त्यो दिव्य प्रकाश भित्र हामी हेरिरहेको छौँ। एक किसिमको झमझमाहट, एक किसिमको तानेको, एक किसिमको गरुङ्गो भारी जस्तो, चुम्बकले तानेको जस्तो अथवा अन्य कुनै सेन्सेसनहरू, तातो चिसो झमझम जे पनि हुन सक्छ, नहुन पनि सक्छ। त्यसलाई हामी याद गर्दै जान्छौँ, त्यसमा हामी आनन्दित हुँदै जान्छौँ, शान्त हुँदै जान्छौँ। र यो एकाग्रता होइन। एकाग्रताको रूपमा हामीले गऱ्यौँ भने त्यो ध्यान हुन सक्दैन। हामी समग्रतामा सचेतना, हामी ब्याकग्राउन्ड म्युजिक सुनिरहेको छौँ, मेरो आवाज सुनिराख्नु भएको छ, झमझम पानी परेको आवाज पनि सुन्न सक्छौँ, मन शरीरको संवेदना थाहा पाउन सक्छौँ। तर हाम्रो मुख्य सतत स्मरण हाम्रो तेस्रो नेत्र, हाम्रो आज्ञा चक्र। फोर्सफुल्ली गर्ने होइन, हेर्ने भन्साथ अत्यन्त टक लाएर हेर्ने पनि होइन, रिल्याक्स। हामी हेर्ने हो, द्रष्टा हो, हामीले हेर्दैछौँ। यो साधनामा मन, विचार, भावना अत्यन्त कम आउँदछ र आए पनि मजाले हामी हेर्न सक्छौँ, किनकि हामी आज्ञा चक्रमा हाम्रो ध्यान छ। एक किसिमको शान्त, एक किसिमको आनन्द यतिखेर हामी महसुस गरिरहेको छौँ। जति जति तेस्रो नेत्र सक्रिय हुन्छ, हामीले त्यहाँको अनुभूति बेग्लै नै पाउँछौँ र त्यो अनुभूतिमा हामी, त्यो फ्लोमा हामी भित्र जान्छौँ, जान्छौँ, जान्छौँ। हामी अनन्तको यात्रामा हामी अगाडि बढ्छौँ। शिव यानि कि चैतन्यता, जसको मिलनको लागि त्यो अनन्त यात्रामा हामी अगाडि बढ्छौँ। हामीले केही गर्ने नै होइन, हामीले मात्र के गर्छौँ, तेस्रो नेत्रमा ध्यान दिन्छौँ, त्यो पनि सफ्टली, हल्कासँग। जे हुनु छ आफै हुँदै जान्छ। त्यो अनन्तको यात्रामा हामीले बिल्कुल प्रयास नगर्ने, प्रयास गऱ्यौँ भने अगाडि हामी बढ्न सक्दैनौँ। यो ध्यान गरे पश्चात यहाँहरूलाई तेस्रो नेत्र दुख्न सक्छ, अलिकति अप्ठ्यारो महसुस हुन सक्छ, अत्यन्त राम्रो कुरा हो। यसको अर्थ हाम्रो तेस्रो नेत्र त्रिनेत्र सक्रिय हुँदैछ भन्ने कुरा हो। यहाँहरूसँग राम्रो खालको चन्दन छ भने त्यो चन्दनलाई घोटेर आफ्नो तेस्रो नेत्रमा लगाउने हो। तेस्रो नेत्रको पनि आँखा बन्द गरिकन कहाँ चाहिँ पोइन्टेड हुन्छ त्यो याद गरिकन तपाईँले त्यो टिका चन्दनलाई चाहिँ लाउनु पर्ने हुन्छ। हामीले टिका लाउने जस्तै माथि होइन, तेस्रो नेत्रको ठ्याक्क बीच भाग अझ सकिन्छ मुनि हुन्छ, त्यसको लागि पत्ता लाउनलाई आँखा बन्द गर्ने, जहाँ कन्सन्ट्रेसन हुन्छ, जहाँ चाहिँ अनुभव हुन्छ त्यहाँ चाहिँ तपाईँले चन्दन लाउन सक्नुहुन्छ आजबाट। र जब चन्दन लाउनुहुन्छ यसले तपाईँको तेस्रो नेत्रलाई सक्रिय गराउँदछ। त्यसकारणले गुरुकुलमा गुरुहरूले आफ्नो शिष्यको जागृत भएको प्रोग्रेस चाहिँ त्यो चन्दनबाट थाहा पाउनु। जब गुरुलाई दर्शन गर्न अगाडि आउँछ शिष्यहरू, वाउ तिम्रो भएको छ, तिम्रो भएको छैन भनेर थाहा पाउने, जहाँ जहाँ त्यो तपाईँको पोइन्टेड हुन्छ, त्यो जहाँ जहाँ सर्छ त्यहाँ त्यहाँ नै त्यो टिका लाउने हो। खास जति साधना हामी गर्छौँ त्यति नै तपाईँको तेस्रो नेत्र जागृत हुन थाल्छ, त्यो पनि सर्दै तल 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 आउन थाल्छ। तेस्रो नेत्रको युट्युबतिर हेर्न सक्नुहुन्छ कस्तो हुन्छ चित्र भनेर। तल तल आउनुको अर्थ चेतना रूपान्तरित हुँदैछ, साधना प्रोग्रेस हुँदैछ, तेस्रो नेत्र जागृत हुँदैछ। अब माथि माथि गइरहेको छ, ऱ्यान्डमली गइरहेको छ भने साधनाको प्रोग्रेस भएको छैन। यस अर्थमा हामीले पनि यो ज्ञानलाई उपयोग गर्न सक्छौँ।
सबैसँग चन्दन हुन सक्छ, राम्रो खालको चन्दन ल्याउने, घोट्ने आफैले र मजाले टक्क लाउने। यसले कन्सन्ट्रेसन पनि गराउँदछ, पक्रक्क समातेको जस्तो पनि अनुभूत हुन्छ र हाम्रो आज्ञा चक्रमा हाम्रो ध्यान भइ नै रहेको हुन्छ। अब हामी ध्यानको अन्तमा छौँ। आजबाट हाम्रो जुमको एउटा लिमिटेसन फेरि सुरु भयो, त्यसले गर्दाखेरि भित्रबाट धन्यवाद दिउँ शिव चैतन्यता, शिव भगवानलाई कि यो नेत्रको ध्यान पनि गर्न हामीले पाइरहेको छौँ। शरीर, मन, भावना सबैलाई धन्यवाद दिउँ, अस्तित्वलाई धन्यवाद दिउँ, यो आनन्दलाई धन्यवाद दिउँ। बिस्तारै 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 गहिरो लामो श्वास फेर्दै दुवै हातलाई रब गरौँ, हत्केलालाई हेर्दै आजको दिनलाई हामी शुभारम्भ गर्छौँ। बिस्तारै बिस्तारै यो साधनालाई हामी बढाउँदै जान्छौँ। आज हामी बेसिक रूपमा हाम्रो आज्ञा चक्रलाई हामी जागृत गराउने एउटा सामान्य अभ्यासबाट सुरुवात गर्दैछौँ। यहाँ सबैजनालाई हार्दिक आभार छ। र अबबाट हामी अन्तिमको सेलिब्रेसन सङलाई हामी कम गर्छौँ र हामी साधनालाई नै अगाडि बढाउँछौँ। शान्त रहौँ एकछिन,